अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। हो, मेरो आज राप्ती दर्पणलाई यो कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। मेरो कार्य समितिमा आएर आज मलाई एउटा पत्रकारले सोधपुछ गर्दाखेरि खुसी लाग्यो।
अध्यक्षज्यू, तपाईँ आइसकेपछि सामुदायिक वनमा समूहमा के कति गर्न सक्नु भएको छ होइन? तपाईँ योभन्दा अगाडि कुन कुन सङ्घ संस्थामा रहेर काम गर्नुभयो र यहाँ आइसकेपछि अहिले व्यस्तता केमा छ भनिदिनुहोस् न।
मेरो अब सुरुबाट भन्दाखेरि त म यस घण्टदेव सामुदायिक वनमा म एउटा संस्थापक अध्यक्ष पनि हुँ। मैले 2052 सालदेखि म निरन्तरै यसमा छु कार्यरतै। भन्नुभयो कार्य समितिमा नरहे पनि म सल्लाहकारकै रूपमा भए पनि म यसैमा छु। सबै पोस्टहरू देख्न सक्नुहुन्छ। र 2065-66 सालमा पनि म निर्वाचित भएर आएको हुँ र अहिले पनि मलाई सबैको समर्थन थियो। संजोगवश आफ्नै साथीभाइहरूबाट नै अब मलाई अलिकति अवरोध आयो, तर जनताले फेरि मनोनीत गरेर पठाएको छ। र यसमा मैले के सोच बनाएँ भने मैले यो अहिले पनि म आउने पक्षमा खासै होइन, मलाई वास्तवमा यो यहाँको दर्ता गर्ने सम्बन्धमा यो कार्ययोजना विधान दर्ता गर्ने सम्बन्धमा 10 वर्षसम्म यो चाहिँ ढिला देखेँ। मैले यहाँ पटक पटक मैले भन्ने गरेँ, ल भाइ यसलाई चाहिँ जे भए पनि दर्ता गर्नुपर्छ लाग्नु भन्दा भन्दै पनि उहाँहरूले अलिकति ढिलै, अब के कसो कारणलेबाट चाहिँ के अरे ढिलाइ गर्नु हो, 10 वर्षसम्म रिन्नु भएन। त्यस कारणले गर्दाखेरि मलाई रिन्यु गर्नेतर्फ थिएँ। म निर्वाचित भएर आएको पहिलो बैठकमै मैले कार्ययोजना दर्ता गर्नुपर्छ भनेर लाएँ र मैले 30-31 दिनको दिन मैले करिब करिब दर्ता गरेँ र ल्याएको छु। अब यही असोजदेखि अब कटान छटान अब यी सबै कुरा हुन्छ भन्ने कुराहरू भइरहेका छन्। मैले यो अब आउने यही 12 गते मैले साधारण सभा पनि राखेको छु। र कुन कुन काममा गरिस् भन्ने कुरामा म अब जीवनैमा म यही संस्थामा काम गरेँ। म अब रेड क्रसको आजीवन सदस्य, ऐरावत क्याम्पसको आजीवन सदस्य, त्यस्तै गरेर अब संस्थापकको रूपमा श्रीचौर विद्यालयको संस्थापक अध्यक्ष, उहाँ नयाँ गाउँ जनज्योति विद्यालयको संस्थापकको अध्यक्ष सदस्य हुँदै म धेरै ठाउँमा अब माथि यो भद्राक्षी देवी मन्दिरको पनि संस्थापक अध्यक्ष नै छु। अहिले संस्थापक अहिले दर्ता गरेको छु 2072देखि आएपछि अहिले त्यो पनि दर्ता गरेर कार्ययोजना दर्ता गरेको छु, विधान दर्ता गरेको छु। त्यसको सबै कुरो त्यसको पनि परिपाटी मिलाउँदैछु। अहिले महाके लगाएँ, त्यसको पनि अहिले माथि शिव पार्वतीको मूर्ति तयार गर्दैछु र भ्यू टावर पनि तयार गर्दैछु।
अध्यक्षज्यू, तपाईँ घण्टदेव सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष, सामुदायिक वनले वन्यजन्तुको संरक्षण, आगलागी नियन्त्रण जस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, हजुरलाई थाहा छ होइन?
हो,
के कति गर्न सक्नु भएको छ? गएको आर्थिक वर्षमा त्यस्ता केही घटना घटे कि घटेनन् वन सम्बन्धी, आगलागी सम्बन्धीका के हो?
यो आगलागी सम्बन्धमा त खास भन्यो भने अब गर्छौँ भनेर धाक लाएर मात्रै मेरो विचारमा नहुने जस्तो छ। अब किनभने धेरै प्रयास गरिन्छ आगो लाग्यो भने नियन्त्रण गर्नुलाई दौडधुप गरेर दौड्ने हो, उहाँ पुग्यो पानीको फ्याक फ्याक परेको हुन्छ, आगो एकतिर दौडिया हुन्छ, मान्छे एकतिर दौडिया हुन्छ, त्यो सम्भावनै कम देखेँ मैले। हुन त म धेरै वर्ष यसमा दौडिएँ नै, तर कैतीबाट सबल एउटा माथि माथि डाँडामा गइयो भने अलिकति फायर लाइन गराइन्छ, अलिअलि सेउला सेउला पर साह्रै एउटा क्षेत्रबाट केही बचाउने काम चाहिँ त्यो हुन्छ। जब मैदानीमा लाग्यो भने सकिएन। अहिले मैले यो चौरमा चाहिँ उ गर्ने बेलामा एकदम पश्चिमबाट हावा आएर झन्डै मान्छे मरेन, एकदम बचाउन असाध्यै अप्ठ्यारो हुने। तर यो अब सरकारले व्यवस्थापन गरिन भने उपभोक्ताबाट यो डढेलोको नियन्त्रण गर्न अलिक अप्ठ्यारै अवस्था बुझेको छु मैले। र अब वन्यजन्तुको हिसाब किताबमा त अब हामीले चोरी सिकार नियन्त्रण गरेकै छौँ, अहिलेसम्म सबै लाग्नु भएको छ। उपभोक्ताले पनि त्यस्तो किसिमको बदमासी गरेर मैले थाहा पाउन्न। अब मैले पनि यसको लागि चाहिँ अब एउटा समिति पनि यसको लागि मैले गठन गरिदिएको छु, चोरी निकासीको, चोरी यसको वनको उसको, र त्यस्तो बदमासी त छैन।
उपभोक्तालाई भनेर तपाईँहरूले के कस्ता सेवाहरू दिनुहुन्छ होइन? काठहरू कति दिइरहेको अवस्था, कति पाउँछन् हाम्रा उपभोक्ताहरूले, के छ?
अब यो काठ पाउने सम्बन्धमा त यस्तो छ सर,
त्यही महिनामा कति दिन वन खोल्नुहुन्छ तपाईँहरूले?
अब शनिबारको दिन अब दाउरा खोल्ने सिस्टम छ सुरुदेखि, अहिले कहिलेकाहीँ बन्द गरिन्छ, धेरै जसो खोल्छौँ।
र अब घाँस खोल्ने काम पनि हुन्छ, घाँस पनि हामीले बन्द गर्छौँ अहिले। अब भर्खरदेखि फेरि अब पहिले यो 10 वर्ष अगाडि त्यो बिचमा के के गर्नुभएको थियो कार्य समितिका साथीहरूले, अब हामीले बारम्बार गर्दाखेरि सधैँ खोल्या जस्तो पनि देख्थ्यौँ, कहिले बन्द गरे जस्तो पनि देख्थ्यौँ, त्यस्तो खास त्यस्तो थिएन। र अहिले नयाँ निर्वाचित कार्य समितिबाट दुई दिन हप्तामा 2 दिन घाँस खोल्ने भनेर एउटा निर्णय गरेका छौँ। 2 दिन घाँस खोलिरहेका छौँ। र दाउरा अब पर्व कार्ड पनि पाउनुहुन्छ।
र उहाँहरूले कार्ड पनि पाउनुहुन्छ कति?
कार्ड त अहिले खोलेकै छैन, कार्ड त छँदै छैन, के पाउने। अब कार्ययोजना भर्खर दर्ता भएर आएको छ। अब कार्ड त हामीले चाहिँ बाहिर बेच्ने कुरा हुन्न, उपभोक्ताभन्दा बाहिर। उपभोक्तालाई अब रेट मिलाएर रेट अब यहाँ उसमा चाहिँ 1000-1200 रुपियाँ कि फुटको दरले उपभोक्तालाई चाहिँ वितरण गर्छौँ। हामीले बाहिर बेच्ने अहिलेसम्म सिस्टम लागू गरेका छैनौँ।
सब डिभिजन वन कार्यालय त्यसै गरेर डिभिजन वन कार्यालय देउखुरीले तपाईँहरूलाई के कस्तो सहयोगहरू गरिरहेको छ र मन्त्रालय पनि यहीँ नजिकै छ हाम्रो होइन, मन्त्रालयबाट पनि केही सहयोगहरू आश्वासनहरू केही पाउनु भएको छ कि छैन?
अब सब डिभिजन भनौँ वन कार्यालयबाट त अहिले यो कार्ययोजना दर्ता विधान दर्ता गर्दा असाध्यै सहयोग गर्नुभयो उहाँहरूले, एकदमै सस्तो सरल तरिकाबाट। अब किनभने अब धेरै लाग्छ भन्ने हल्ला थियो, तर हामीले थोरै हिसाबबाट 2-2.5 लाख रुपियाँ अब चाहिँ यो भत्ता सत्ता खानापिना गर्दाखेरि त्यही खर्च लाग्ला, खर्च पनि कम खर्चबाट विधान दर्ता गरिदिनु भएको छ। हाम्रो यो सब डिभिजन वन कार्यालयका अहिले यहाँका अधिकृत हुनुहुन्थ्यो विनोद शाह भन्ने, उहाँले असाध्यै पहल गर्नुभयो। र डेफु चाहिँ राजु छेत्रीले पनि होइन गर्नुपर्छ, तपाईँ बुढो मान्छे करि कसाइ हुनुभयो, गर्नुभयो, राम्रो भयो भन्नुभयो, बिदाबारी हुनुभयो, जे भने अब जानुभयो, उहाँले सहयोग असाध्यै गरेर भन्नुभयो अहिले हामीलाई कार्य दर्ता गर्ने सम्बन्धमा। र अरू त वनले गर्नुपर्ने सहयोग त गरेको छ। र मन्त्रालयको तर्फमा हकमा भन्ने हो भने अस्ति योभन्दा अस्ति कति गते पऱ्यो 5 4 हाम्रो यो संविधान दिवसको सिलसिलामा एउटा पोखरी माथि वनमा खनाएको छौँ। त्यो पोखरीमा चाहिँ मुख्यमन्त्रीज्यू, हाम्रो यहाँका प्रदेशका मुख्यमन्त्रीज्यू लगायतका सचिवहरू सबै यहाँका प्रदेश प्रमुखहरू सबै त्यहाँ पुगेर वृक्षारोपण कार्यक्रम गरिदिनु भएको छ। र यसको जगेर्ना गर्छौँ। हामीलाई चाहिने हामीले पानीको अभाव छ, पानी यहाँ चाहिँ डिप बोरिङको अवस्था छ, मतलब दिए हुँदो भन्ने माग गरे हुनाले उहाँहरूले अब हाम्रो कार्यकाल अब मङ्सिरसम्मभन्दा यता छैन, मङ्सिरदेखि उतापट्टिसम्म अड्यौँ भने हामीले अब यो खानेपानी के अरे यो हामीले डिप बोरिङ अथवा माथिको मूल जसरी पनि पानी उपलब्ध गराइदिन्छु भन्नुभएको छ।
अहिले फेरि मन्त्रालयले कर लिने सामुदायिक वन उपभोक्ता समूहसित भन्ने कुरा पनि छ नि अध्यक्षजी, हजुरलाई थाहा छ त्यो कुरा,
केलाई के भन्ने कुरा भयो?
यो करका कुराहरू
कर लिने, अरे यो कर लिने सम्बन्ध अब आन्दोलित त अहिले चाहिँ के अरे महासङ्घहरू आन्दोलित अब वन समुदायहरू आन्दोलित त चलिराखेको छ। अब अहिलेसम्म हामीलाई चिठी पत्र त्यस्तो त आइपुगेको छैन अवस्था। तर अब
यो ठिक हो कि होइन, के मान्नु भएको तपाईँहरूले? किन आन्दोलनमा उत्रिनु पर्यो तपाईँहरू?
अब नदिने भन्ने हिसाबले आन्दोलन त गरिरहेको छ, गर्दै हुनुहुन्छ साथीहरूले। अब मेरो साँच्चै भित्री हिसाबले भन्दाखेरि त अब प्रदेश पनि हामीलाई चाहियो भन्ने, अब चाहिँ यहाँको सबै संरचना सबै चाहियो भने भन्दै गर्ने, हामीले चाहिँ पैसा आर्थिक पनि दिन सक्दैनौँ भन्दै गर्दा पनि नमिल्ने हो कि भन्ने जस्तो पनि लाग्ने हाम्रो व्यक्तिगत हिसाबले भन्दाखेरि। उसरी जाँदाखेरि अब उपभोक्तालाई चाहिने के अरे कटाएर माराएर चाहिने के को त्यहाँ चाहिँ प्रदेशलाई दिनुपर्छ, सरकारको आफै हो भन्ने जस्तो एक प्रकारको त्यता सोच पनि हो होइन भने मेरो व्यक्तिगत हिसाबले सोच्दाखेरि त अब हाम्रो प्रदेश पनि चाहिने, मन्त्रालयहरू यहाँ भयो हुँदो पनि भन्ने, हामीलाई चाहिँ बाटो निर्माण विकास पनि चाहिन्छ भन्ने, अब केही करहरू नदिने हो भने के गरी चाहिने के अरे सञ्चालन गर्ला त भन्ने जस्तो पनि लाग्ने, त्यस्तै छ त्यही कुरा
सामुदायिक वन उपभोक्ता समूहले स्थापनादेखि अहिलेसम्म समाजलाई दिएको योगदानका कुराहरू होइन, सहयोगका कुराहरू, सामाजिक उत्तरदायित्वका कुराहरू पनि हुन्छन् अध्यक्षज्यू होइन, के कति गरेको हजुरले पाउनु भएको छ?
छन्। अब यहाँ सुरुदेखि चाहिँ हामीले के भने अब उपभोक्ताहरूलाई बोका दिने सिस्टम गऱ्यौँ, त्यहाँ गोबर ग्यासको सिस्टम गऱ्यौँ, राँगाहरू चाहिँ टोलमा जस्तो एउटा टोल मसुरीमा एउटा यस्तै गरेर राँगा पनि हामीले उन्नत जातका राँगा ल्याएर उहाँहरूलाई उपभोक्तालाई दिने गऱ्यौँ। र अरू दुख बिरामीको हिसाबमा भन्दा भने यी अपाङ्गहरू असहायहरू उहाँहरूलाई अब फिसकोलाई पनि सहयोग गर्यो सामुदायिक वनले। त्यो अब मेरै पालामा मैले निर्णय गराएको थिएँ, अब त्यो सबै लागु त्यो भयो। अन्धाहरूले पनि पढ्न पाए, यहाँ धेरै अन्धाहरू 4-5वटा अन्धाहरूले के अरे पढेर एसएलसी गर्ने अवसर पनि पाएका छन्, पाउनु भएको छ यही घण्टदेव सामुदायिक वनबाट। अब कोही कोही ठाउँमा बस विषय निवारण केही सहयोग गरियो, अब दुख बिराम हुनेको हैसियतमा अब औषधि उपचारको लागि भन्ने हो भने हामीले क्षेत्र जिल्लामा पनि हामीले जिल्लाका ठुला नेता भन्ने भनाउँदा साथी इष्टमित्रहरूलाई पनि सहयोग गऱ्यौँ यहाँबाट। यो जस्तो क्यान्सर रोग जस्ता, मुटु रोग जस्ता उपभोक्ताहरूलाई त दिइराखेका छौँ। अब बाहिर त्यस्तो किसिमको आयो भने हामीले यहाँ सहजरामजीलाई पनि हामीले सहयोग गऱ्यौँ। यस्तो चाहिँ के अरे उहाँ शिरमणिजीलाई पनि यहाँबाट गऱ्यौँ। अब एमाले भने पनि म काङ्ग्रेसी हुँ, तर पनि उहाँ त्यस्तो मैले भावना नराखेर उहाँ त्यहाँबाट सहयोग गर्ने अवसर भयो। 10-15 हजार, अब धेरै 50-60 हजार दिन सकिएन, 10-15 हजार भए पनि सहयोग गऱ्यौँ र दिने सिस्टम त्यो जारी छ। र सहयोगको भावना त यिनीहरू दुई बिराम हुँदा भएको छ क्या।
वन क्षेत्रलाई अतिक्रमण गरेर बनाइएका संरचनाहरू धेरै छन् हाम्रो दाङ जिल्लामा, हजुरलाई पनि थाहा छ होइन?
हो,
तपाईँहरूको कार्यक्षेत्रमा रहेको छ कि छैन, हटाउन सक्नु भएको छ कि छैन?
हामीले झन् व्यवस्थापन गरेर राखेका छ। हटाउनेको कुरा गर्ने हो भने अब चाँचाभन्दा पनि जेलै जाने कुरा जस्ता छन्। अब सबैको यहाँ चाहिँ आन्दोलित भएर आयो, आन्दोलित भएर आउने बेला त हामी त सुरक्षा गरेर 6 बिघा जग्गा यो आन्दोलितकारी अब चाहिँ एकदमै यहाँ चाहिँ दिसा पिसाब गर्ने क्षेत्रै छैन भनेर 6 बिघा जग्गा छुट्याएर हामीले यहाँनिर राखेका छौँ। यो मुक्त कमाया भन्ने एउटा कमाया मुक्त भएर निस्केकाहरूलाई नाम मागेर घर गाउँमा गएर केही नभए भनेर चाहिँ 6 बिघा जग्गा छुट्याएर राखेका छौँ अहिले। बुझ्दा अब हटाउनुको कुरा भन्ने हो भने त हटाउनु प्रयास गरे फेरि हामीले प्रयास चाहिँ गर्दा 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 यहाँ चाहिँ यतातिरको चोर, यो सिरी चोर पनि त्यसलाई पनि बचाइयो, यता पनि बचाइयो, तर चाहिँ त्यो 6 बिघा जग्गा अनिवार्य छ। हामीले पुरा जिल्ला क्षेत्रका नेताजीहरू सबैलाई आएर ल दिनुपर्छ भन्ने कुरा भयो, बैठक बसेर पास गरेर त्यहाँ निर्णय गरेर त्यही छ सहयोगको रूपमा भन्यो भने अब लेखर्ने भन्दा
अध्यक्षज्यू, अन्तमा यो भनिदिनुहोस्, वनबाट हामीले के कति फाइदाहरू लिन सक्छौँ र वन जोगाउने जिम्मेवारी खास कसको कसको भूमिका बढी हुनुपर्छ, के भन्नु?
वन जोगाउने विषयमा त सबैको दायित्व रहन्छ जस्तो लाग्छ। अब अलिकति कडा रूपले हेर्दाखेरि त अब समितिको जिम्मा हुन्छ बढी भनिन्छ, तर उपभोक्ताहरूबाट पनि अब त्यत्तिकै सहयोग नहुने नै कार्य समितिले मात्रै गर्छ भन्ने त हुँदैन। तर अलिकति कार्य समितिहरूबाट नै अब जिम्मेवारी भएको हुनाले कार्य समितिले नै अलिक बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
वनबाट के कति फाइदाहरू लिइरहनु भएको छ त अहिले?
वनबाट त अहिले भएकोमा त केही पनि ल्याएको छैन। अब पहिले पहिले त अलिअलि ल्याइएको थियो, त्यही त अब दुख बिरामी हुने औषधि उपचार पनि गर्ने पैसा जुट्याएको थियो, त्यो बोका राँगा टोलमा दिने, अब त्यहाँनिर जाने के अरे गोबर ग्यास गराउने पनि गरियो। अब यिनी क्याम्पसहरूलाई चन्दा दिने गरियो, लमीका क्याम्पसलाई पठाइयो, यहाँ लालमाटीका क्याम्पसलाई पठाइयो। तर अब अहिले गएर चाहिँ के अरे यहाँ म अहिले यो कार्य समितिसित मैले बुझ्दाखेरि 2 लाख कति कति हजार बुझेको छु ऋण, र अब निर्वाचन खर्च 90 80 93 हजार कति खर्च त्यो 3, र यो कार्ययोजना दर्ता गर्ने सिलसिलामा चाहिँ हिँड्ने बेलामा अब वनमा चाहिँ ताँचा आदि इत्यादि रूपमा नम्बरिङ गर्दा भत्ताको स्वरूप भन्दाखेरि 1.5-2 लाख रुपियाँ, त्यो 4-5 लाख रुपियाँ डुबेर बसेको छु म अहिले, ऋणमा छु अहिले, पैसा भन्ने कुरो छैन।
समय र जानकारी दिनुभयो अध्यक्षज्यू, धन्यवाद हजुरलाई।
धन्यवाद सर, आज आएर यो तपाईँहरूले सोधपुछ गरिदिनु भयो, म खुसी लाग्यो, आउँदै गर्नुहोला भन्ने आशा लिँदै म पनि बिदा भएँ अब।